राष्ट्रिय वन नीति अनुसार ल्याइएको विधेयकमा हरित रोजगारी, वनको दिगो र वैज्ञानिक व्यवस्थापन, काठमा आत्मनिर्भर, वनमा आधारित उद्यम, निजी क्षेत्रको भूमिका प्रवर्धन र निजी वन व्यवस्थापनलाई टेवा पुग्ने गरी बहुआयामिक योजना र उपलब्धिसहित विधेयक ल्याइएको वन मन्त्री शक्तिबहादुर बस्नेतले बताउनुभयो।
संरक्षण कुरा मात्र पनि गरेनौँ, व्यवस्थापन भनेका छौँ हामीले। वनको दिगो वैज्ञानिक व्यवस्थापन एक, दोस्रो कुरा वनमा आधारित उद्यमको विकास गर्ने, हरित उद्यमको विकास गर्ने भनेका छौँ हामीले। प्रकृतिमा आधारित पर्यटनको विकास गर्ने कुरा गरिराखेका छौँ। वन्यजन्तु पालन प्रजननको कुरा पनि गरिराखेका छौँ। त्यस गरी हाम्रो अर्को यसको फेरि एउटा जलाधार संरक्षणको प्रश्न पनि हो, त्यो जलाधार संरक्षणको विषयलाई पनि हामीले योसँग जोडेका छौँ। त्यसकारण यो चाहिँ हाम्रो अलि वन क्षेत्रसँग सम्बन्धित विषयहरू भए। अहिलेको हाम्रो वन विधेयकमा यसलाई अलि विशेष ध्यान दिएका छौँ।
औषधिजन्य जडीबुटी खेती, उत्खनन, फलफुल वन संरक्षणपछि अन्तर्राष्ट्रिय बजारमा निर्यात र संरक्षित क्षेत्रमा जाने 60% पर्यटकको सङ्ख्यालाई वृद्धि लक्ष्य पनि विधेयकमा समेटिएको छ। तर सामुदायिक वन उपभोक्ता महासङ्घले भने सामुदायिक वन नै उल्लेख नगरी आउन लागेको विधेयकमा असन्तुष्टि जनाउँदै संशोधन माग गरेको छ।
केही शब्दहरू थपेर अधिकार कटौती गर्ने शब्दको खेलबाट चाहिँ वन विधेयकमाथि समुदायको अधिकारलाई पूर्णता नदिने गरी अधिकारलाई अझ कमजोर बनाउने गरी अहिले सामुदायिक वनलाई प्रस्तावनाबाटै हटाइएको छ। अर्को कुरो चाहिँ सामुदायिक वनको स्वतन्त्र रूपमा आफ्नो मूल्य निर्धारण गर्न पाउने जुन अधिकार थियो, गरिब विपन्नलाई आफूले चाहे अनुसारको आफ्नो उपभोक्ताहरूलाई स्वायत्त निर्णय गरिन्थ्यो भने त्यो स्वतन्त्र भन्ने शब्द हटाइएको छ। र अर्को चाहिँ सामुदायिक वनका पदाधिकारीहरूलाई राष्ट्रसेवक मानिनेछ भनेर अन्य राष्ट्रसेवक सरह चाहिँ सामुदायिक वनका पदाधिकारी हेर्ने भनेर कुनै परिभाषा देखिँदैन।
त्यसो होइन, सामुदायिक वनको भूमिकालाई, महत्त्वलाई यथोचित ढङ्गले हामीले व्यवस्थापन गरेका छौँ। कतिपय विषयहरू प्रिन्ट मिस्टेकहरू पनि भएका छन्, कतिपय विषयहरू छलफल गरेर समाधान गर्न सकिने प्रकृतिका पनि छन्। त्यो वन विधेयक सरकारवालाहरूसँग सबभन्दा धेरै कन्सल्टेसन गरेको, छलफल गरेको विधेयक हो यो।
सरकारले वन मार्न नभई विस्तार गर्न प्रशस्त छलफल गरेर विधेयक तयार पारेको र फेरि सरोकारवालासँग छलफलका लागि तयार रहेको जनाएको छ। विक्रम नेउपाने, काठमाडौँ।